कसैको छोरी हुँ म, हजुरकी बुहारी। कतिन्जेलसम्म मेरो ज्यान बचाउने हो माइतीलाई गुहारी। जति दिए पनि चोट, जति लगाए पनि आरोप, म नै हुँ कुलको बुहारी, कुलको बुहारी, कुलको बुहारी, कुलको बुहारी।
के भयो?
के हुनु नि, जे हुनुभयो त कहाँ हिँडेकी? घर फर्की, घर फर्की भने।
ल होइन, बौलायो कि क्या हो? बाटोमा हिँड्दा हिँड्दै एक्कासी के भयो तिमीलाई?
हो हो, म बौलाएँ, तँलाई मलाई थकै लाग्यो, म अब हिँड्न सक्दिनँ, भोक पनि लाग्यो मलाई।
ल होइन, एक्कासी के भूत चढ्यो भने?
के भूत होइन, मलाई घरको याद आयो, छोराको याद आयो, बुहारीको याद आयो। तैँले मलाई के खान दिन्छस्? कहाँ लान लाग्यो मलाई? मार्न लान लाग्यो? भोकले मार्न लान लाग्यो? म कहीँ जान्न, खुरुक्क घर फर्की। फर्किने कि नफर्किने?
म त घर त जान्न, हिँड हिँड, खानेकुरा खुवाउने ठाउँमा लान्छु।
अझ तँ अझ जबरजस्ती गर्छस्, तँ एक खौला हालौँ। हँ,
होइन, के भयो कि एक्कासी किन बौलाएका हौ?
के भयो के भयो? त भने मान्दैनस्?
ल
त मान कि नमान्ने? त भने मान्दैनस्?
के भयो भने किन?
त भने मान्दैनस्? घर फर्की, फर्किन नफर्किने?
ल घरबाट सल्लाह गरेर हिँडेको।
कसले सल्लाह गर्यो?
अಯ್यो, किन
कसले सल्लाह गर्यो? कसले सल्लाह गर्यो? घर हिँड,
किन बौलाएका हौ के?
घर हिँड, घर हिँड, घर हिँड,
अय्यो, किन बौलाएको?
घर हिँड।
अय्यो, म त मरे। होइन, किन पागल भएको हौ के?
त सकिस् आज, तँलाई आज एक खौलमा हाल्छु, तँलाई आज मारेर जान्छु। भने मान्ने भए मान, नमान्ने भए तँलाई आज म मारेर जान्छु। तँलाई मान्छे कि मान्दिनस्? रोएर जिसेस्, रोएर जित्नु भनी नमान, नठान। तँलाई आज कान्न पुऱ्याउँछु, यो झाडीमा हाल्छु, नभए यहाँ गाडेर हिँड्छु तँलाई। तँलाई कहीँ जान पनि दिन्न, बाटो जान पनि दिन्न। भने मान्छे मान्दिनस्। अझ के हेरे, के हेरे, के हेरे? मुख बन्द गर। कस्तो लाग्यो? म यहाँ भोकले मर्न लागिसकेँ। अय्या, खुट्टा दुख्यो, म भोक लाग्यो, खानेकुरा लिए। के दिने उसले? के ल्याएको झोलामा? के भनेर लिएर हिँडे? अब उठ त, मेरो कुरा आज त बसेर जित्ने। उठेर उठिदिनुहोस्, उठ्ने नउठ्ने, उठ्ने नउठ्ने, उठ, छिटो उठ, छिटो उठ, छिटो उठ, उठिदिनुहोस्, उठिदिनुहोस्। फर्किने कि नफर्किने घर? घर फर्किने फर्किने ल भन, नभए त आज सकिस्, तेरो दिन सिद्धियो, अन्तिम दिन हो भने ठान। भनेको नमान्ने भए अन्तिम इच्छा त्यो पनि के हो भन, त्यो चाहिँ पुरा गरिदिनु त्यसलाई। केही खान मन छ? मगाइदिन्छु म। त नटेर्ने होइन त, नमान्ने होइन त। अब मारेर म खौला हाल्दिन्छु। त सिद्धिस, सिद्धिस, हालिदिउँ, हालेर छोड्छु। त सुन्दिनस् त भने, त सुन्दिनस् होइन त? फर्किने किन फर्किने बोल, नमान्ने
बचाऊ, जान्छु घर, घर जान्छु।
तैँले मलाई ठट्टा सोचेको थिइस्, ठट्टा गरेको थिएँ अहिलेसम्म होइन? तैँले हेपेर तैँले मलाई जितेको थिइस् अहिलेसम्म, अब जित्छेस्। तेरो हप्की दप्की कति सकेको थिएँ मैले घर? त जसलाई नै हात हाल्ने, जसलाई नै कुट्ने, अरूको हातै छैन, अरूले कुट्न सक्दैन। बोक झोला, उठा बोक, फेरि खाल्टो खन्न पर्यो। कपडा बोक, उठा उठा कपडा, हिँड।
बुवा आमा घर जाउँ। तपाईँहरूलाई मैले कहाँ कहाँ चाहिँ खोजिनँ, किन त्यसरी निस्केर हिँड्नुभयो?
देखिस् छोरो कस्तो छ हाम्रो।
जाउँ आमा, घर फर्क्यौँ। त्यसरी घर छोडेर किन हिँड्नुभयो? तपाईँलाई छोराको माया लाग्दैन? घर जाउँ आमा।
म घर त जान्छु छोरा, तर एउटा शर्तमा।
कस्तो शर्त आमा भन्नु न? तपाईँले भनेको के चाहिँ मानेको छैन र मैले?
तैँले तेरो स्वास्नीलाई घरबाट निकाल्नुपर्छ, मलाई घरमा लाने भए। भन्, मेरो शर्त तँलाई मन्जुर छ कि छैन?
हुन्छ हिँड्नु न जाउँ, तपाईँले भने म मानिहाल्छु नि।
तैँले तेरी स्वास्नीलाई घरबाट निकाल्छस्?
हुन्छ भनिसकेँ त,
लु जामिन।
जाउँ। कस्तो के भयो क्या, छोर्नी नआएको जस्तो गरेर सिटी फुकेर बसेको छ।
पानी ल्याउनु पर्दैन हात धुन।
होइन मुखले बोलाउनु सक्नुपर्छ नि त आमा। के भयो आमा फेरि?
भात सिद्धियोस् देखिनस्,
अरे भित्रै आउनु त, भित्रै आएर थप्दा हुँदैन भनेको।
तेरो स्वास्नीले भित्र पस्न दिँदिन।
ल एकछिन रुक्नु, म पठाइदिन्छु।
छिटो ले भने।
के भयो आमा फेरि?
दाल ल्याइदिन तेरो स्वास्नीले।
ए एकछिन त्यहाँ हाल्दैछ कि, एकछिन न।
ए भगवान,
किन सिटी लाग्यो? खाने बेला किन डिस्टर्ब गरेको? सुइया सुइया गरेछ, खाना खान दिनु छैन। के हो पार तेरो? किन बजे सृष्टि, किन लाइस भन्? तेरो शासन चल्छ यो घरमा? तैँले म जस्तो कोही छैन घरमा भन्ने हो? त्यही सोच्या हो तैँले? तँलाई मैले हरेक दिन सहेँ, हरेक कुरा सहेँ, चुपो लाएर बसेको छु। हुँदा हुँदा घरमा यहाँ ट्राफिकले सिटी बजा जस्तो गाडी रोक्या हो? ड्राइभरले बाटो छेक्या हो?
दाल ल्याइदिए भात ल्याउँदैनन्, भात ल्याइदिए दाल ल्याउँदैनन्, पानी ल्याइदिन्छन्, तरकारी ल्याइदिन्नन्।
तेरो बोल्ने मुख छैन, तेरो बोल्ने मुख छैन तेरो। हँ, अझ अझ रोक्छ। तँलाई त आज नमारी छोड्दिनँ। तँलाई जेत्सुकै चिच्या करा डाँको छोड, तेरो आज गाला साला फुट्ने गरी दिएर तेरो यो हातखुट्टाको मासु झारेर पनि छोड्छु म तँलाई आज। कुनै हालतमा छोड्नेवाला छैन। विचार गर। तँलाई अब मैले कति गरेँ नि मतलब भएन होइन? यो अहिले यत्रो घरमा रहन आएको। हँ, सृष्टि किन फुक्या भने मेरो कुरा सुन्नुहोस् तैँले। के आयो आयो भने मेरो कुराको जवाब दे, दिन्छ कि दिन्नस्? बोल्दिनस्? ए वनपाले छोरी, भात खाने बेला सृष्टि किन फुकिस् भने किन मेरो कुराको जवाब दिन्नस्? के हो आइया भने? हँ, के आइया? यहाँ माथि उठेर जवाब दे मलाई, यहाँ उठेर जवाब दे, उठेर। यहाँ हेर, सृष्टि घरमा फुक्ने ठाउँ हो कि जङ्गलमा वनपालेले फुक्छ कि सडकमा ट्राफिकले फुक्छ? भात खाने बेला सृष्टि फुक्ने। अझ आइया र उतिर तँलाई त अब म बोल्दिनस्, बोल्दै फुक्दैछु फुक्दिनस्? बोल। राम्रो मुखले भन्दैछु, अझै अझै मैले धेरै कुटेको छैन। अब मैले कुट्न पऱ्यो भने नि तेरो गाला मात्रै हानेको छु, अब नाक पनि हान्छु, कान पनि हान्छु। बोल्दै फुक्दैछु फुक्दिनस्? यो आज लास्ट हो कि होइन? तँलाई दशा लागेको छ, अझै बोल्दिनस्? अझै घमण्ड गर्छस्? ए तेरो फार्ता फुर्ती सधैँभरि यही घरमा यस्तै रहने हो, त नसुध्रिने हो? हँ, तँ जहिले यो घरमा आइकम छन् मन
के गरेको बाउ यार?
के गर्नु?
खाना खाएर हात टुटेको छैन, आएर आमालाई कुट्नु थालेछ।
तँलाई पनि अहिले
छोड न छोड, के गरेको भनेको?
यो सृष्टि फुक्ने घर हो यो? हँ, अझ चुप हुन्छु।
किन कुटेको त नि आमालाई?
अझ अझ यसलाई
भयो के भयो, नकुटा छोडिदियो, हात त चुट्नुपर्छ यार।
के को भयो नि? यसलाई म छोड्दै छोड्दिनँ आज, कुनै हालतमा छोड्दिनँ। बढ्ता भएछ भने तेरो पनि गालसाला फुटी गरिदिन्छु। तैँले सुन्नस्, भात खानेमा सृष्टि बजाएको यो रोड हो, यो वन हो।
अब फुक्न त नहुने हो, त्यही पनि अब के थाहा त, अब बुहारीसँग नबोल्ने रे त आमा।
नबोलेर यो घरको डन हो त।
बुवा के गर्नुभएको आमाले? छोडिदिनुहोस्, छोडिदिनुहोस्, किन यस्तो पिट्नु भएको बुवा? बुवा तपाईँले यसरी आमालाई किन पिट्नु भएको? अहिले त श्रीमान श्रीमती बराबरी हो।
चुप लाग, देखिनौ टिर टिर गरेर बजाएको। कहाँ बजाउँछन् सृष्टि थाहा छ त? तिमीले पनि त कति दुःख पायौ नि।
त्यति बेला त हजुरले पनि मलाई दुःख दिनुभएको थियो नि, त्यसो भए मैले पनि हजुरलाई सजाय दिने त। पुरानो कुराहरू सबै बिर्सेर अब के गर्ने त्यो पो सोच्नु पर्यो त।
तेरी आमाले बिर्सिया छिस् पुरानो कुरा? के भने मलाई? मैले सबै कुरा बुझेर केही सिप नलाएपछि कहिले घर छोडेर हिँड्ने, कहिले नाम्लो बोकेर झुन्डिन हिँड्ने, कहिले के गर्ने। मैले त यसलाई बचाउनलाई सबै कुरा नाटक गरेर तिमीलाई पेलेँ। अब म त्यो गर्दिनँ, सुध्रिन्छ कि भन्न मेरो केही सिप लागेन। अब यसलाई बजाएर तलाउने हो।
अनि सुधार्ने मान्छेलाई यसरी कुटपिट गरेर ल हेर त जुठो हातले गालामा हान्नु भएछ, के गर्नुभएको त? राम्रोसँग सम्झाउने पो हो त। अनि कुटपिट गरेर हातपात गरेर नै चाहिँ अनि सुधार्ने हो त भने त्यसरी मान्छे सुध्रिन्छ?
बातले नसम्झेपछि एउटा हिन्दी भाषामा भन्छ के बुहारी, लातले हान्न पर्छ अरे। कति सम्झाएँ, कति भने, तिमीले सिकाउनु पर्छ मलाई, कति गरेँ यसको बेहोरा सुध्रेन। अहिले पनि उही छ। अब म अहिले पनि चुप लाएर बस्दिने हो भने तिमी यो घरमा टिक्न सक्दिनौ। पुर्याउँछ यसले पल्लो डाँडा। किन हो सिटी लागेको? किन बोल्दिनस्? बोल्न।
अनि त्यो एउटा सिटी लाउँदैमा चाहिँ के भयो त बुवा?
अब एउटै घरमा बसेपछि आमा बाहिर हामी सबै भित्र बसेर खान त कसलाई रहर थियो र? भित्र बसेर
किन बाहिर बस्यौ त? मलाई बाहिर बसाउने, पानी नल्याइदिने, अनि तरकारी ल्याइदिए दाल नल्याइदिने, भात पनि पेटभरि नल्याइदिने, यति झगडाको ल्याइदिने, मैले बोलाउँदा पनि नसुन्ने। अनि मैले सिटी लगाएको, मलाई यसरी चुटेर मलाई मार्नलाई टाउको दुखेर टाउकै टाउकोमा हानेर जुठो भातले हानेर मलाई कपाल भुतालेर म मर्छु होला, अब बाँच्दिनँ होला।
ओइ,
ल हेर्नु त बुवा।
तँलाई बुहारीले भात नखा भनेको छ? तँलाई बुहारीले भात नपका भनेको छ? तँलाई बुहारीले भित्र नबस भने हा? त बुहारीले पका भात भित्र बसेर खानु हुने, बाहिर सिट लाउनु पर्ने। बुहारीसँग बसेर खाँदा के हुन्छ? हँ, त रानी होस् यो घरको कि गाउँकै रानी होस्? तँलाई नोकर चाकर सिठी बजाएर चाहिँ खाना बाहिर बनाउने, हामी सबै भित्र खान्छौँ त। त भित्र बस्दा के हुन्छ? बाहिर बसेर टिर टिर पार्ने। अझ तेरी आमालाई भकुर्न पुगे छैन। अनि बल्ल ठाउँमा आउँछ अनि सम्झाउने हो। तैँले सृष्टि बजाइस्, मैले गालामा बजाएँ। अब भोलिदेखि बुहारीले पकाउँछे तँ खानी, तैँले पकाउँछे सबैजना मिलेर खाने, घरभित्र बसेर खाने। फेरि भोलिदेखि सिटी बजाएर बाहिर बस्यो भने नि यो अर्को गाला पनि बद्रिन्छ, अनि मुख पनि, भात खाने मुख पनि फेरि यति च्यातिन्छ।
ल ल भयो, धेरै हल्ला गरेर नबस्ने, यहाँ हिँड्नु, हात चुट्न, यहाँ हात भइसक्यो।
ओए नानी, अघि नै हो भात पाकेको, खाना आउली भनेको, यसलाई फेरि बोलाउनै आउन पर्ने। ल हिँड भात खान, पाकिसक्यो हिँड, सेलाएर नि सक्यो, मिठो हुँदैन चिसो भात त।
खोइ हात छोड्न मम्मी, म भात
के भयो हात दुखे? हिँड्न भात खाउँ।
भात नखाने।
किन नखाने भात? के भएको तँलाई? सन्चो छैन? पेट दुखे?
मलाई त पहिला जान मन लागेको छ।
पैसा आयो होइन तँलाई, सबैभन्दा ठुलो तँलाई पहिल्यै जानु हो।
मलाई त्यही केटासँग पहिला जान मन लाग्यो।
पहिलो जाने कुरो नगर, खुरुक्क भात खाएर हिँड। भात सेलाइसक्यो बाबै, खानुभन्दा ठुलो कुरो केही छैन। नखाई नखाइकन त्यो केटोको यादमा तडपिँदै तडपिँदै गएर ज्यान सुकेर दाउरा जस्तो हुन्छ, रोग लाग्छ, न कोहीले हेर्छ न कोहीले हेर्छ न त्यसले लान्छ। त्योभन्दा यो पहिलो जाने कुरो छोड्दे नानी, हिँड भात खान जाउँ, भात खाऊँ, त्यसपछि बिस्तारा म तँलाई अर्को केटो खोजेर बिहा दिइहाल्छु नि त। आमा बाउले छोराछोरी पाएर हुर्काएर पढाएपछि बिहा दिन नि जानिहाल्यो नि, पहिलो गइहाल्नुपर्छ।
मम्मी मलाई त पटक्कै भोक लागेको पनि छैन, खाना खान मन पनि छैन। कस्तो उसँग बोल्न मन लागिरहेको छ, उसलाई हेर्न मन लागिरहेको छ, खाना खान मन छैन।
अनि भातै नखाइ नखाइ बोलेर हुन्छ त? अनि बोल्लिन् त, भात खा पहिला, भोक ला होला। तँलाई कस्तो त्यही केटो भन्दा त मरी गइस् भने के।
अचेलभरि मलाई भोकै लाग्दैन।
म अर्को राम्रो केटो खोजेर, पियारवाला केटो खोजेर चटक्कको बाजा बजाएर त्यसका अगाडि आनन्दसँग धुमधामसँग बिहा गरिदिन्छु तँलाई।
होइन, अब केटा पाउन त पिआरवाला पनि पाइन्छ, जस्तो सुकै राम्रो पनि पाइन्छ क्या, तर मेरो यो मन उसैमाथि बस्यो क्या।
हे भगवान, यो मायामा अर्काको बुढी अर्काको बुढो भनिँदो रहन्छ हो।
भनिँदैन नि, अब ऊ अर्काको बुढो होस् जेसुकै होस् त्यो मलाई मतलबै भएन क्या।
भनेपछि भोलि त जे पर्न पनि तयार, हाम्रो इज्जत फाल्ने भइस्।
तयार म त।
मैले मुख देखाएर हिँड्न भएन, अब फलानीकी छोरी त सौतामाथि गयो अरे भनेर गाउँभरिकाले थुक्छन्। म जहाँ हिँडे पनि ए तपाईँ छोरी त्यो उसँग गयो भन्छन्, बाटोमा भेट्नुले नि, अनि कत्रो इज्जत जान्छ त भन् त। त्यस्तो कुरो नगर, पहिलो जाने कुरो गर्दै नगर, खुरुक्क भात खाने हिँड।
कसैले केही भन्दैनन् मम्मी। त्यही जसले जे भने पनि मैले आफूले माया गरेको मान्छे मैले पाउँछु, म खुसी हुन्छु, म खुसी भएपछि तपाईँ पनि खुसी हुनुहुन्छ, हामीलाई अरूको के मतलब।
अनि त्यसको अर्को बुढी
त्यो जान्छ आफ्नै घर जान्छ, कहाँ जान्छ, जहाँसुकै जाओस्।
त्यसो भनेर कहाँ हुन्छ भने के, ऊ त जेठी हो त, जेठी हुँदा हुँदै तँलाई लएर उसले राख्न पर्यो नि त। उसको बाबुआमा कस्ता छन्?
उनीहरूले त हामीलाई अब भने त पहिला बिहे गर्नलाई भेटाए, त्यो त ऊ नै होइन भने बुढो नै होइन भने
अब हामीले दिँदैनौँ भन्यौँ, हामी पनि अब यस्ता दिँदैनौँ, उसको हामीलाई शङ्का लाग्यो, हामी फर्केर आएपछि फेरि त्यहाँ किचिर कि त्यसैको छोरो भनेर हामी जानुहुन्छ, छोडिदिए लु हिँड, अब नगर केही पनि कुरा, लु उठाइछ भात खाने।
खान्न क्या मम्मी,
दुध मात्रै भने नि पी त एक गिलास तातो दुध, भात खान मन नभए नि, लु हिँड।
केही पनि खान्न,
सकेन सकेन, तरकारी त खा अलिकति,
केही खाँदिनँ क्या मम्मी, केही पनि खान्न म,
दुईटा चौटो मासु त खा।
केही पनि खान मन छैन
ल किचना हिँड, नखाए पनि किचना गएर हेर्दे, त्यसपछि म खान्छु, त्यहाँ अगाडि त बस्दे। मलाई रुचेन क्या, आफ्ना छोरछोरी यता भोकै हुने, अनि मलाई त्यहाँ कसरी रुच्छ त खाना खान। लो हिँड किचना जाम, किचना गएर त्यहाँ बस्दे नानी, मलाई साथै त नखाए पनि मैले खाएको त हेर्न त, लो हिँड्छु
मम्मी, प्लिज, के मलाई मनै छैन, मलाई खानै मन छैन, मलाई किचनमा जान पनि मन छैन,
यहाँबाट त उठ, लु हिँड बिस्तारै जा, ल कम्मलसम्म उठ ल, ल उठौँ।
प्लिज जानु, जाँदै जानु मम्मी, तपाईँ जानुहोस् खानु ल।
मलाई नि रुच्दै रुच्दैन, त नभएपछि मलाई रुच्दै रुच्दै म मरम त त्यसो भए। ल तँलाई त्यही केटो ठुलो रहेछ, जा, म अब यही घरमा चाहिँ अब पासो लाएर झुन्डेर मर्छु, अब त्योभन्दा उपाय मेरो पनि छैन।
मम्मी त्यसो नभन्नु न, त्यसो नभन्नु, मर्ने कुरा नगर्नु। मलाई तपाईँको पनि धेरै माया लाग्छ, उसको पनि धेरै माया लाग्छ।
अब माया लाग्छ भनेर के गर्ने त बाबै, अर्को छ, जान हुँदैन नानी, यसो गर्न हुँदैन भनेर सम्झाएको छु, कति सम्झाउँ क्या म तँलाई।
मैले पनि अब मेरो मनलाई सम्झाउन बुझाउन खोजेको त हो नि, मेरो यो मनले मान्दै मान्दैन त।
अनि यहाँ ओछ्यानमा बसिरहने, मोबाइल हेरिरहने, त्यसका फोटो हेरिरहने, तडपिरहने होइन नि त। यसो बाहिर साहिर निस्किने, फ्रेस हुने, आफ्नो काम गर्ने, बिजी भएपछि यस्ता कुरा सम्झिँदैन क्या मान्छेले। त्यो काम नभएपछि पनि हो यस्तो कुरा दिमागमा याद आइरहने, त्यो के गरे होला, त्यसले खाना खाए खाएन, त्यो कतापट्टि होला भन्ने एउटा कुरो हो कि होइन भन् त। तँ एउटा एक ठाउँमा काम लाइस् भने त त्यसको त्यति याद पनि आउँदैन। ल हिँड एकछिन किचनमा हिँड, भात खाम, अनि त्यहाँ पल्लोहरूको ठुली आमा पनि आउने भनिछन्, एकछिन गफसफ गरौँ, माथितिर जाम एकछिन डुल्नलाई, ल आइज फ्रेस भएर आउने ल। ए
हजुर गएर खानुहोस्, म पछि आउँला। जानुहोस्, जानु मम्मी।
हिँड के, म त नगइकन जाँदै जान्न, उसो भए म पनि यहाँ बसिरहन्छु। के अन्त पटक्कै भने टेर्दैनन् आजभोलिका छोरछोरी, कति एकोहोरा भएका हुन्। त जान्न छैन त, त कहिले पनि खान्नस्। ल ठिक छ, त यहाँ बसिरह, नखा। अब म भएको खाना लगाएर सब बाहिर लगाएर फालिदिन्छु, भोलिदेखिबाट भात पाक्दै पाक्दैन हाम्रो घर।
कति दिन नखाँदी रहेछस् हेरौँला।
फेरि किन फोन गर्यो मलाई? हेलो।
हेलो, मलाई तिम्रो बोली नसुनिकन खानै खान मन लागेन।
ए मैले त अब खाना खाइसकेँ हेर, तिमी पनि खाऊ के, त्यो बोली सुन्ने यो बच्चा जस्तो कुरा नगर नि तिमी पनि है।
के बच्चा जस्तो हो र अनि तिमीले खाएर मलाई पुग्दैन क्यारे?
अब मेरो बोली नसुनिकन तिमीलाई खाना नरुच्ने भएपछि त अब मैले खाएपछि तिमीलाई पुग्छ होला नि त।
तिमीले मलाई माया गर्दैनौ र?
अब तिमीलाई थाहा पाइसक्यो त मेरो घरमा बुढी छ भनेर, अब म तिमीलाई कसरी माया गर्न सक्छु भन त।
अहिले पो थाहा पाएँ त। अनि तिमीले मलाई पहिले किन भनेनौ त तिम्रो घरमा बुढी छ भनेर?
पहिला त अब घरमा मम्मी बाबाले नि त अब अलिकति प्रेसर दिएको थिए, म त्यही भएर हो। अब अहिले त सबै घरमा कुरा मिलिसक्यो नि त।
अनि अहिले आएर मलाई थाहा भयो तिम्रो बुढी छ भनेर। अनि मलाई त तिम्रो कस्तो माया लाग्न थालिसक्यो, तिम्रो त्यो बुढीलाई छोडिदेऊ।
अब कहाँ त्यस्तो भनेर हुन्छ भनेको। अब एउटासँग बिहे गरिसकेँ, अब त्यसलाई छोडेर कहाँ अब तिमीलाई बिहे गर्छु त म?
अनि त्यो कुरा त तिमीले मसँग भेट्न आउनुभन्दा पहिल्यै विचार गर्नु पर्थ्यो नि त। मलाई थाहा छैन अरू कुरा, तिमी तिम्रो त्यो बुढीलाई निकालिदेऊ, म तिमी भएको ठाउँमा आउँछु। बोल न।
तिमीले भने जस्तो हुँदैन के, अब छोड भन्ने बित्तिकै छोडेर सकिन्छ त?
सक्नु पर्यो नि त। अनि मलाई थाहा छैन अरू कुरा।
हेर यो जे पायो त्यही कुरा नगर, हावाधरी कुरा नगर मसँग। अब बरु तिम्रो मम्मीलाई भनेर उहाँ बरु अर्को केटा खोजेर अर्को केटासँग बिहे गर।
कस्तो जे पाएको त्यही कुरा हो र भनेको। अनि पहिला त अनि तिमीले जहिले भन्यो त्यहीले बिहे गर्छु, तिमीलाई म पनि माया गर्छु धेरै भन्थ्यौ त।
अब पहिला त के के भन्यो भन्यो नि, अब पहिलाको कुरा सम्झेर हुन्छ त अहिले?
अनि मैले बिर्सिनै सकिनँ त।
बिर्सिन कोसिस गर्नु पर्यो नि। तिमीले मभन्दा राम्रो केटा पाइहाल्छौ नि, अर्को बिहे नगरेको चोखो केटा पाइहाल्छौ, किन चिन्ता गरेर भने तिमीले?
होइन
तिमीलाई बिहे गरेको केटा चाहिन्छ भन्ने छ त?
होइन, केटा त पाइन्छ क्या, तर अब मलाई तिमी मन परिसक्यो।
तिमीलाई म मन परेर मात्र भयो त, अब मलाई पनि तिमी मन पर्नु पर्यो। अब मेरो घरमा बुढी छ, तिमीलाई थाहा छ त।
अनि तिमीलाई म मन नपरेको भएदेखि मसँग त्यत्रो जति किन भेट्यौ, मसँग त्यत्रो माया पिरतीको कुरा किन गर्यौ त? म मनै परेको थिएन भने किन भेट्न आयौ मलाई?
त्यो त अब बाध्यताले गर्नु परेको हो नि,
कस्तो बाध्यता हो र अनि? बाध्यताले त ल घरमा एकचोटि भेट्यौ होला, त्यसपछि मसित एकान्तमा भेट्यौ, जङ्गलमा भेट्यौ, त्यो सबै बाध्यताले गर्यौ तिमीले।
के गर्नु त, अब त्यस्तै थियो परिस्थिति।
अब परिस्थिति
अब जे हुनु भइसक्यो हेर, अब छोडिदेऊ कि यी सब कुराहरू।
छोडिदेऊ भन्ने बित्तिकै छोडिहाल्ने, समाउ भन्ने बित्तिकै समाइहाल्ने हो र? अब म त तिमी बिना बाँच्नै सक्दिनँ, मसँग एकचोटि भए पनि भेट्न आऊ न।
हेर अब यो भेट्ने कुरा नगर, अब फोन पनि मसँग नगर। हेर अब जे हुनु पहिला भयो, छोडिदेऊ अब पहिलाको कुरालाई सम्झेर।
हुँदैन हुँदैन, म छोड्दै छोड्दिनँ, म त तिमीलाई छोड्दिनँ। म त तिम्रो घर आएर हुन्छ कि तिम्रो बुढीलाई घरबाट निकालेर हुन्छ कि के गरेर हुन्छ, म त तिमीसँगै आउने हो।
तिमी मेरो घरमा आएर मेरो बुढीलाई निकालेर निक्लिने, तिमी आएर बस्ने बित्तिकै हुने भइदिए त हुन्थ्यो नि।
हुन्छ त, त्यस्तै हुन्छ। अब तिमीले पहिला विचार गरेनौ? अब मलाई तिम्रो माया लागिसक्यो क्या, म तिमी बिना बाँच्नै सक्दिनँ भनिरहेको छु, बुझ न।
यो माया चाहिँ कसरी लाग्यो क्या तिमीलाई मेरो? न हामी जहिले पनि भेटेको, कहिलेकाहीँ आक्कल झुक्कल कतिचोटि भेट्यौँ र अहिलेसम्म।
कसो आक्कल झुक्कल रे, आक्कल झुक्कल भेट्यो नि हामीले, कस्तो कस्तो बेलामा भेट्यौँ, कति कति बेर समय बितायौँ, सम्झ न।
हेर यो यस्तो चाहिने नचाहिने कुरा नगर मसँग। अब पहिला मेरो मम्मीले बाबाले गर्दाखेरि जबरजस्ती तिमीसँग भेटेको हो, बोलेको हो। अब अहिले घरमा सबै कुरा मिलिसक्यो।
तिमीले सबै थोक जबरजस्ती गर्यौ नि।
तिमीलाई म के भन्नु के,
केही पनि नभन, मलाई लिन आऊ।
कस्तो लिन आऊ हो?
अनि म तिमी बिना बाँच्नै सक्दिनँ त, अनि लिन नआएर के गर्छौ त?
अब म खाने के हो र भनेको, म बिना बाँच्न नसक्ने। अब खान पाएन भने पो अब बाँच्न सकिनँ भन्ने हुन्छ त।
ओ अनि तिमीसँग नबोलिकन त मलाई अब खानै मन लाग्न छोडिसक्यो।
हेर यस्तो यो हावा हावा कुरा नगर है मसँग।
तिम्रो मम्मीले पनि अस्ति उहाँ कुटेको बिर्स्यौ?
मम्मीले त अब तिम्रो मम्मीले नि त तिमीलाई कुट्नुभयो होला नि त, कुट्न त।
अस्ति फोनमा कसरी थर्काउनु भयो तिम्रो मम्मीले, के के भन्नुभयो?
अनि मम्मीले त भनिहाल्नुहुन्छ नि त, मम्मीले भनेर के भयो त, मैले त माया गर्छु नि त।
तिम्रो मम्मी नै राजी नभइसक्यो तिमीले मात्र राजी भएर हुन्छ त?
तिमी र म राजी भएपछि हुन्छ।
त्यस्तो हावा कुरा नगर नि तिमी, जहिले पनि आफ्नै जिद्दी गरेर हुन्छ।
थाहा छैन के आउन।
खुरुकन तिमी चुप लाएर घर जाऊ त्यहाँ।
सुन न, म त अब तिमीलाई नभेटिकन भातै खान्न, केही गरी म मऱ्यो भने त फेरि तिम्रो जिम्मा हुन्छ नि।
हैट, यो हावा कुरा नगर है तिमी। कस्तो मेरो जिम्मा हुन्छ? मैले तिमीलाई नखाऊ भने हो र? मैले तिमीलाई खान नदिया हो र?
अनि तिम्रो कारणले नखाएपछि तिम्रो जिम्मा त हुन्छ नि,
कसरी मेरो जिम्मा हुन्छ?
तिम्रै जिम्मा हुन्छ।
ल हावा यो कुरा नगर है, मैले राखिदिएँ फोन। ल चुप लाएर खुरुखुरु घर जाऊ त्यहाँ।
नराख न। हेलो मम्मी कति के गरेको के?
कसो नराख? कसो बोलेको?
किन
कसो बोलेकी त? कसो बोलेकी त?
मम्मी नगर्नु न।
तेरो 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 पुनपुरो तताइदिउँ म,
मम्मी ढाड पर्छ। के गरेको
तेरो झाड फुस्काइदिउँ म कहाँको लौरो यसलाई।
मम्मी? न
के के भनिदिइरहेछ भनेर मैले नगरेर त तँलाई त।
नै नै नै।
बुहारी तिमी अब डराउनु पर्दैन, कसैले एक हान्यो भने दुई हान्नु, तिम्रो लागि म छु। म कुरा बुझ्यौ नि? सधैँभरि अन्याय सहेर बस्ने होइन।
बुवा, हजुरले किन आमाकै अगाडि त्यस्तो भन्नुभएको? हेर्नु त, चित्त दुखाएर रिसाएर जानुभयो।
रिसाएर के हुन्छ त? केही हुँदैन। मैले जे देखेँ त्यही भने। म यस्तो लुकेर फुकेर त्यो पछाडि कुरा काट्ने मान्छे होइन। त्यसले त्यही माथि अन्याय गरेको थिएँ, अन्याय नसहु भने त हो मैले। मलाई यस्तो कुरामा मतलब छैन मेरो बुहारी। रिसायो भने रिसाओस्, खुसायो भने खुसाओस्, गयो भने जाओस्, बस्यो भने बसोस्। मलाई यहाँ कति मान्छे कुरा काटेँ, जोइ टिङ्रे भने, यहाँ भने, उहाँ भने, एउटा नारी हो किन हात हाल्नु नारी शक्तिलाई भनेर म कतिपय सुहाएर बसेको। तिमीले कुटाइ खाएको नि हेरेर बसेँ। सबैले जोइ टिङ्रे बुहारीले त्यसरी कुटेछ, स्वास्नीले जे भने त्यही हो भन्ने मान्ने भने कति स्वास्नी मैले।
अनि हजुरलाई गाउँलेले भन्यो भनेर अनि एकछिन उचालिने अनि त्यस्तो आमालाई नराम्रो भन्ने त्यस्तो गरेर हुन्छ? आफ्नो आफ्नो दिमागले जति भ्याउँछ त्यति मात्रै गर्ने हो बुवा। गाउँलेले कुरा काट्यो भनेर आमालाई फेरि रिस गर्ने, अनि फेरि भोलि गएर मान्छेहरूले ओहो यो त बुहारीलाई कति माया गर्दो रहेछ, कस्तो नमर्दो रहेछ भन्यो भने फेरि मलाई पहिलाकै जस्तो गर्नुहुन्छ त तपाईँले?
तर लाटी होला के मान्छे पनि कति लाटी होला, कति सम्झाउनु कति भन्नु, जस्तो सासु बुहारी पनि त्यस्तै रहेछ कि। अब तिमी कहिलेसम्म अन्याय सहेर बस्छौ, कहिलेसम्म यो कुटाइ खाएर पिटाइ खाएर बस्छौ? अब ठिक हो बुहारीले पिट्यो भने म सधैँ ताली बजाएर हो भनेर बस्छु।
त्यस्तो होइन बुवा, घरमा झै झगडा गरेर कोलहा मचाएर मात्रै राम्रो हुने होइन नि त। आमालाई राम्रोसँग सम्झाउन पनि सकिन्छ नि त। पहिला त हजुर आमा हजुरको छोरा एकमुख लाग्नुहुन्थ्यो र त म सहेर बसेको थिएँ। अब त हजुरले पनि माया गर्नुहुन्छ, हजुरको छोराले पनि माया गर्नुहुन्छ। अब तिनजना भएर आमालाई सम्झाउँला नि।
तिमीले अब सम्झाएर सम्झिने मान्छे हो त्यो मूर्ख कति छ त्यो। तिमीले कति गर्दा त भएन, खुट्टा मिच्दा नि भएन, माया गर्दा नि भएन, बोक्दा नि भएन, मिठो खुवाउँदा नि भएन।
हुन्छ बुवा हुन्छ, मान्छे हुनुहुन्छ आमा पनि, भइहाल्छ नि। हजुरहरू त यस्तो हुनुहुन्छ होला भन्ने मैले सोचेको थिइनँ। हजुरहरू त हुनुभयो भनेपछि आमा त नहुने कुरै छैन नि, भइहाल्नुहुन्छ नि। राम्रोसँग सम्झाउनुपर्छ, किन नहुनु?
त्यो मान्छे भएको भए ऊ यही ठिक ठाउँमा आइसक्थ्यो। मैले उसको सपोर्ट लिएर ठिक गरिस्, राम्रो गरिस्, कुट बुहारीलाई ठिक छ भनेर त्यसलाई चाहिँ कति सम्झाएँ मैले। बाहिर जे जे तिम्रो अगाडि चाहिँ जे जे गरे पनि उसलाई भित्र लगेर मैले सम्झाउँथेँ।
अनि कुट बुहारीलाई भनेर सम्झाएर अनि आमाले सम्झिनुहुन्छ त? कुट भनेर सम्झाएपछि त कुटिहाल्नु भएको थियो नि, हजुर पनि त लागेर कुट्नु भएको थियो नि।
कुरा बुझ्दिनौ भने तिम्रो अगाडि चाहिँ सबै कुरा उसलाई उचाले पनि भित्र त मैले सम्झाउँथेँ नि त। कहिले सम्झाउँ बुहारीलाई यसो नगर उसो नगर, त्यो राम्रो गरिनस् तैँले, अन्याय भयो अत्याचार भयो भनेर भित्र लगेर मैले कतिचोटि सम्झाउँथेँ। बाहिर पो उसलाई चाहिँ अब नराम्रो गर्नुहुन्न, मर्न जान्छु, कहिले के भन्छ कहिले के भन्छ मर्ली भनेर म चुप लाएर बसेँ। सहनसम्म सहेँ बुहारी। अब त छोरालाई पनि कुट्छे, अब मलाई पनि कुट्न अलि पनि डर भइसक्यो अब त। अनि त्यसको कुरा पत्याएर म कति त्यसको पछि लाएर हिँड्ने देखिनौ, मलाई घर छोरा लिएर गएँ कि म घर छोडेर हिँडेपछि बुहारी मेरो दिमाग खुल्यो।
अनि एक्कासी त्यस्तो गरेर हुन्छ त कि त हजुरले पहिल्यैदेखि आमालाई सम्झाउनु पर्थ्यो नि त राम्रोसँग। अहिले एक्कासी अनि रिस गर्ने, झर्को फर्को गर्ने, अब छोराले पनि त्यस्तै भन्ने, अब मैले पनि अब त्यस्तै भनौँला, अनि हजुरले त्यसो भनेपछि आमाले केही गरी नराम्रो सोचेर मर्नुभयो भने के हुन्छ?
भनिहालेँ त मैले कति सम्झाएँ भनेर, त्यही मर्ली भनेर त म सँगसँगै गएको हिजो अस्ति। घर छोडेर गएपछि मेरो दिमागमा धेरै कुरा खोल्यो, धेरै कुरा सोचेँ मैले, यति दिमाग खेलाएँ कुरै छोडिदियो। अब यो घर छोडेर म पनि लैलैमा लाएर हिँडेँ भने त खत्तम भयो हाम्रो सबै घर परिवार भनेर फेरि त्यसलाई समातेर मैले लिएर आएको। उसलाई कति सम्झाएँ कति भने बाटोमा फर्किनै मान्दिनँ। त्यसलाई पिटेर तर्साएपछि थर्काएपछि तँलाई यहीँ गाड्छु, तँलाई यहीँ खोलामा फाल्छु भनेपछि बल्ल जान्छु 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 भने अझ त्यति गर्दा पनि आउनु मानिराख्दिनँ। छोरो गएर खुट्टामा ढोगेर लिएर आएको त्यसलाई। तिमीलाई यस्तो कुरा के थाहा?
अनि अहिले पनि रिसाएर जानुभयो, कहाँ हिँड्नु भएको हो? हजुरले पनि त्यस्तो नभने भए हुन्थ्यो। के गर्ने
त्यही त नसम्झेर त यत्रो कुरा आइरहेछ भइरहेछ नि। अब यसलाई कुटपिट ठटाइ गरेर चाहिँ यसको ठाउँमा ल्याउनुपर्छ यसलाई, नभए यो आउनेवाला छैन। यो ठाउँमा आइसकेपछि बल्ल सम्झाउने हो कि बुहारी। तिमीलाई थाहा छैन यस्तो कुरा, मूर्खलाई सम्झाएर काम छैन, पहिला ठटाएर बल्ल सम्झाउने हो।
खै के भन्ने अब म त।
अब तिमीलाई पिट्न आयो भने तिमी नै हिर्काइदेऊ, मैले भने मान्यो भने म नै पिटिदिन्छु। अनि दुई चारचोटि कुटपिट गरेर सबै लगाइसकेपछि अनि त्यहाँबाट चाहिँ ओहो अब मैले सकिनँ भन्छ, अनि सम्झाएको र बल्ल सम्झिन थाल्छ।
कुटेर मात्रै समस्याको समाधान हुन्छ त बुवा, सहेर पनि त जित्न सकिन्छ कहिलेकाहीँ।
कहिले जित्ने? कति भयो सको? तिमीले सको कति वर्ष भयो भन त? तिमी यो घरमा बिहा गरेर आएको कति वर्ष भयो भन त?
अब हजुरहरूले अस्ति नै मलाई त्यस्तो नराम्रो गर्दाखेरि मैले पनि हजुरहरूलाई हात उठाउने, मुखमुखै लाग्ने, नसहेर बसेको भएदेखि हजुरहरू अहिले यस्तो माया गर्नुहुन्थ्यो र मलाई? मैले पनि सहेको थिएँ, मैले सहेर जितेँ त। अब मम्मीसँग पनि
त्यो त मैले सबै कुरा बुझेको थिएँ, बुझेर पनि म चुप्पो लागेको थिएँ, बुढी सम्झाएर सम्झिन्छ कि भनेर। नसम्झेपछि मैले बाटो अर्को अप्नाएको हो बुहारी। तिमी मैले भने मान, झन् दुःख पाउल्याउ। कुरा बुझ्यौ नि? चुप लाएर बसेर सहेर हुँदैन, जति सहे उति हेप्छन्।
खै
यो कलियुग हो, तिमीलाई के थाहा यस्तो कुरा? मैले भोगेको छु, मैले बुझेको छु। अनि सधैँभरि यस्तो भएपछि तिमी यो घर कसरी बस्छौ जिन्दगीभरि? कसरी शान्तिले बस्छौ? भोलि तिमी बिरामी होल्यौ, डिप्रेसन होला, कुनै मानसिक रोग लाग्ला, झन् आपत परेन हामीलाई। त्यो भएर मैले अर्को बाटो रोजेको। मैले भने तिमीले राम्रोसँग बुझ, राम्रोसँग मान। माटाको भाँडोलाई काठा मुढो लाउनुपर्छ भन्थे बाबुबाजेले, अब समय फरक भइसक्यो भनेर भनेको किन हुन्थ्यो र? यस्तो कुराहरू कहिले परिवर्तन हुँदो रहेछ क्या। संस्कार र संस्कृति मान्छेमा रहिरहँदो रहेछ। धर्म परिवर्तन गरिने त्यही रहन्छ, अब घर परिवर्तन गरिने त्यही हो, गाउँ परिवर्तन गरिने त्यही हो, पार्टी परिवर्तन गरिने त्यही हो, त्यो तुस नजाँदो रहेछ। त्यो भएर बाबुबाजेले जुन खालको त्यहाँ एउटा आइडिया मिलाएर घर बनाउँथे, के अरे घर चलाउँथे, घर मिलाउँथे, हामीले पनि त्यही गर्नुपर्ने भयो। अरू उपाय मैले देखिनँ।
खै मलाई त अब आमालाई यस्तो गरेर पनि होला जस्तो चाहिँ लाग्दैन। अब हजुरको विचार के गर्नु, म त के भन्नु।
अब तिमीले पिर नगर, मैले भने मान, तिमी कुटाइ पिटाइ सहेर नबस। अब मैले गर्नुपर्ने औषधिहरूलाई गर्दै गर्छु, कुन बाटो लानुपर्छ मैले जानेछु। तिमी अब डराउनु चाहिँ होइन, तिमी डराएपछि हामीलाई पनि हेप्छ यसले, छोरालाई पनि हेपिरहेको छ, मलाई पनि हेप्नु थालिसक्यो। त्यो भएर म पनि डराउनु छोड्या हो। अब यसलाई ठाउँमा ल्याउनुपर्छ, अनि हाम्रो घर शान्त बनाउनुपर्छ, नत्र भने कुनै हालतमा यो घर शान्त हुँदैन। त्यो कुरा कान खोलेर सुन। अब तिमी मलाई सम्झाउनु थाल्यौ, मलाई पढाउनु थाल्यौ भने तिमीले आफैले दुःख पायौ। त्यो भएर मलाई नपढाऊ, मलाई पढाउनु नसिक। कुरो बुझ्यौ नि? मलाई कानुन पनि पढाउनु पर्दैन। कानुनमा सबै थोक राम्रो हुन्छ पनि छैन, कानुनमा पनि त्रुटि हुन्छ।
नभए बेला बेलामा आन्दोलन हुने, संविधान चेन्ज हुने किन हुन्थ्यो? त्यो त्रुटि भएर त हो। यो अहिलेको कानुन पनि धेरै त्रुटिहरू छन्।
कानुनको कुरा अब हाम्रो घरमा गरेर के काम बुवा?
हो, बल्ल तिम्रो नि कान खुल्यो, कुरा बुझ्यौ नि। अब घर मिलाउनलाई कानुनको कुरा होइन, कानुनको कुरा देखाएर डर देखाउँछन् यिनीहरूलाई। आफ्नो घरको चाहिँ वस्तुस्थिति हेरेर सम्झाएर हुन्छ कि गाली गरेर हुन्छ कि पिटेर हुन्छ कि घर मिलाएर राख्नुपर्छ। मेरो जिम्मा त्यो हो, मैले जे भनेको छु त्यही गर।
हस्, अब हजुरले भनेको मानेरै हाम्रो घर राम्रो बन्छ भने त मानौँला, तर मलाई चाहिँ ठिक चाहिँ लागेको छैन। अब आमालाई यसरी हम्की झम्की गरेर हात हाल्नुहुन्छ हजुर आमालाई, त्यसरी अब हातै त हाल्न अलि राम्रो नहोला कि बुवा?
कुनै बेला म नि छोरो थिएँ, यो पनि बुहारी थिएँ, हाम्रो पनि बाबाआमा थिए। तिमीभन्दा म धेरै पहिला जन्मेको हो, सबै कुरा भोग्दै आएको छु, पुर्खाको कुराहरू सबै हेर्दै आएको छु। त्यही कुराहरूलाई मनन गरेर मैले तिमीलाई सम्झाएको। पहिला हाम्रो पनि त्यस्तै थियो, आमाले बुहारी पिट्ने कुट्ने गर्थे, बाउ पनि चुप लाएर बस्थे। अति भएपछि बाउले यस्तै यस्तै हतगन्डा मचाएर घर मिलाएको। मैले पनि यही सोचेँ, अब के अब यो बुढेसकालमा कहाँ जान्छ र यो पनि, यसले पनि कहाँ गएर के गर्नु छ र? घरमा शान्तसँग बसेर खाए हुन्न, न कसैले काम गर भनेको छ, न छोराले काम गर आमा भनेको छ, न तिमीले भनेको छौ, न मैले भनेको छु। त्यसलाई भात पका पनि भनेको छैन, भाँडा माझ पनि भनेको छैन, पकाएरै खुवाएकी छु। उसको मनले गर्छ भने गर्छ, नभए उसलाई आनन्दसँग बस्न दिने, खान दिने। घरमा लडाएको किन सधैँभरि? यही तालले सधैँभरि घरमा बस्न सकिन्छ? गाउँले के भन्छन्, छिमेकीले के भन्छन्, भोलि इष्टमित्रले के भन्छन्, लाज हुन्न? जहिले पनि घरमा झगडा, जहिले पनि घरमा झगडा, बुहारीलाई यस्तो गर्छ, छोरालाई यस्तो गर्छ, सासू यति छ, ससुरा यस्तो छ, कति बदनाम भइरहेछ हाम्रो।
त्यो त हो बुवा, अब बदनाम त धेरै भयो, अब ठिकै छ नि त। अब हजुरले भनेको जस्तो गरेर राम्रो भइदिए त हुन्थ्यो।
हुन्छ, पक्कै हुन्छ, आशा गरौँ, भरोसा गरौँ।
बुवा यो सब कुराहरू छोडिदिनु, आमा पनि रिसाएर जानुभएको छ, बर्खाको समय छ, भेलबाढी आएछ, रिसमा केही गलत निर्णय लिनुहुने हो कि जानु बरु आमा कहाँ जानुभयो हेरेर आउनु।
ल ल, म कताकै हेरेर आउँछु है त।
हस्।
सम्धिनीलाई फोन गर्न पर्यो, सबै कुरा गर्न पर्यो।
कसको फोन फेरि नयाँ नम्बर छ। हेलो,
हेलो सम्धिनीज्यू,
हजुर सम्धिनीज्यू, दर्शन
दर्शन दर्शन
सन्चै हुनुहुन्छ नि सम्धिनीज्यू?
एकदम ठिक छ हामीलाई त, हजुरलाई त्यता कस्तो छ?
मलाई नि ठिक छ सम्धिनीज्यू।
अनि छोरीको नियास्रो लागेको होला, छोरी माइत नआएको भने निकै भयो। अब बर्खा पनि लाग्यो, धानसान रोप्नु पर्ने होला, के छ छोरीलाई लिन आउने हो कि मैले पठाइदिउँ त?
अब सम्धिनीज्यू, छोरीको न्यास्रो नलाग्ने सम्झना नआउने भन्ने कुरो त हुँदैन, त्यही पनि बर्खा मासको बेलामा अब हजुरहरूलाई उहीँ काम गर्ने मान्छे चाहिन्छ। मलाई त अलिअलि खेती गरिहाल्छु नि, किन टेन्सन गर्नुहुन्छ?
हाम्रो यताको किन पिर लिनु पर्यो, हामी त म यता जसरी पनि मिलाइहाल्छु नि। अनि तपाईँ त्यता एक्लै छ, गाह्रो होला, मेला गर्दाखेरि घरमा नहोला, घरमा होला मेला नहोला, त्यही भएर यसो छोरी पठाइदिउँ भनेर फोन गरेको।
सम्धिनीज्यू, मेरो कति पनि पिर नगर्नुहोस्, किन पिर गर्नुहुन्छ? अब बिहे गरेर पठाएको छोरी अब जहिले तहिले यहाँ काम गर्न आइज भन्न नि मलाई अप्ठ्यारो। अब बल्ल बल्ल आएको छोरीलाई काम लगाउन पनि आफूलाई माया लाग्छ। अब होस् सम्धिनीज्यू, नपठाइदिनु, उहीँ बस्नु, छोरीलाई उहीँ राख्नु, उहीँ काम गर्नु तपाईँहरू मिलेर। म त जसो तसो गरिहाल्छु नि।
उसलाई पनि आतुरी लागेको होला, 2-4 दिन भए पनि आमालाई भेटौँ जस्तो भएको होला, किन नपठाइदिनु भन्नुभएको?
एउटा भएको छोरी अलिकति माया दया भइहाल्छ। घरबाट नराम्रो भएर कुटपिट गरेर हिँडे पो नआइजा, आफ्नो घर नबिगार भन्ने हो। घरैबाट आफ्नो सासूले पठाइदिउँ कि के गरौँ, लिन आउनुहुन्छ कि बर्खा लगाइरहेछ, त्यता पनि यसो तपाईँलाई हात सरो हुन्छ भनेर यस्तो सहमतमा कुरा गर्दा पनि किन नपठाइदिए भन्नुहुन्छ र? किन छोरीको माया लाग्दैन र?
त्यस्तो होइन सम्धिनीज्यू, अब बर्खाको बेलामा तपाईँलाई नै काम सघाउने मान्छे छैनन् भनेर मात्रै हो। अब तिज आउन लागेको छ, तिजमा पठाइदिनु होला नि। तपाईँ एक्लै हुनुहुन्छ के? म त जहिले तहिले एक्लै बसेको, एक्लै काम गर्ने बानी परिसक्यो सम्धिनीज्यू।
अब तपाईँले नै त्यस्तो भन्नुहुन्छ भने त मैले के भन्नु र सम्धिनीज्यू? मैले नराम्रो कुराले सोचेर भने कि होइन।
ठिकै छ सम्धिनीज्यू, अब तिजमा पठाइदिनु होला नि, अरू पिर नगर्नुहोस्।
अब बुहारीले पनि माइत जाने जस्तो कुरा गर्थे, त्यही भएर यसो सम्धिनीसित आफै कुरो मिलाइदिउँ भनेको। के हो के हो खै तपाईँको कुरा पनि।
मेरो कुरा त्यस्तो केही होइन सम्धिनीज्यू, छोरीले घर खाएर बसेकै राम्रो हुन्छ, जहिले तहिले माइतमा आएको राम्रो हुँदैन। छोरी भनेको त चाडबाडमा आउने हो, चाडबाड मान्ने हो, जाने हो। घरमा नि काम गर्नुपर्छ, माइतीमा नि काम गर्नुपर्छ, त्यो छोरीलाई कति दुःख दिनु भनेर मात्रै।
हामीले त हिजो बिहे गरेर भित्राएको त हो नि, माया दया त तपाईँलाई नै हुन्छ। पढाउनु भयो, लेखाउनु भयो, हुर्काउनु भयो, बिहे नै गरेर दिएपछि मनै मारेर दिएको त होइन नि। यता दुःख पर्दा उता दुःख पर्दा दुईतिर हेर्ने, घर परिवार राम्रो गर्ने, यता पनि बसोस् उता पनि बसोस्, आफ्नी आमाको मन राखोस्, त्यति एउटा सन्तान, त्यही भएर राम्रै कुरा गरे हो क्यारे। अब तपाईँले नै त्यसो भन्नुहुन्छ भने मैले के भन्नु छ र? अझै सोच्नुहोस्, दुःख होला गाह्रो होला तपाईँलाई पनि, एक्लो मान्छे।
हुँदैन सम्धिनीज्यू, अब तपाईँले मात्रै छोरी लानु भनेर पनि हुँदैन। अब ज्वाइँको मनमा कस्तो छ, अब छोरीलाई पठाउनु होला, ज्वाइँ निनास्रो मान्नु होला। अब मैले त के भन्नु र सम्धिनीज्यू यहाँभन्दा अब हजुरलाई।
मेरो छोरालाई के नियास्रो हुनु, दुई चार दिन माइत जाँदाखेरि नियास्रो हुन्छ त? मैले सम्झाइहाल्छु नि छोरालाई त, यसो दुई चार दिन आमालाई सहयोग गर्न जाने रे, बर्खा लगाइरहेछ भनेर भनिहाल्छु नि। अब यसो भोलितिर पठाइदिउँ कि भनेर फोन गरेको, अलिकति सेलरोटी पनि हालेर पठाइदिनु पर्ला, यसो कोसेली पात ठिक पार्न पर्यो, अहिले बेलुकै निदो गर्न पर्यो। सम्धिनीले के भन्नुहुन्छ, नआइजा पो भन्नुहुन्छ कि भनेर फोन गरे पनि टुङ्गो गर्न पर्यो, अलिकति कोसेली पात जम्मा यताउता खोज्न पर्यो, सबै कुरा घरमा हुँदैन, त्यही भएर फोन गरेको। बर्खा थियो, यसो तपाईँले गएर मेलापाता गर्नु भने उसले खाना बनाइदिली, नभए उसलाई जानै नानी फुत्त यसो खाजा पुऱ्याइदिएर आइज न भने पनि गइदिली। सोच्नुहोस् है सोच्नुहोस्, नराम्रो भनेर भने होइन, तपाईँलाई सुख होस् शान्ति होस्, तपाईँको पनि को छ र टिठाउने, को छ र माया गर्ने, हामी त हो भनेर भने के रे।
त्यो कुरा त ठिकै हो सम्धिनीज्यू, तर पनि हजुरलाई अब छोरी पठाउनलाई त्यत्रो दुःख गर्नुपर्छ। अब होस् छोडिदिनुहोस्, उहीँ खेतीपाती गर्नुहोस्, दुईजना मिलेर बस्नुहोस्।
भनेपछि नपठाउने छोरी?
अहिले नपठाउनु सम्धिनीज्यू, जता गयो नि त्यसले दुःखै गर्नुपर्ने हो। अब यहाँ आएर नि बर्खाको बेलामा छपक्क बस्न पाउँदिनँ, आफ्नो छोरीले दुःख गरेको हेर्न पनि म पनि सक्दिनँ। बरु तपाईँहरू त्यहीँ आफ्नै घरमा खेती किसान लाउनुहोस्, बस्नुहोस्। अब के भन्नु त मैले,
उसले नि माइत जान्छु भन्यो भने के भन्ने त, तेरो आमाले नपठाउनु भने भन्ने त होला नि, मन दुखाउली।
दुखाउँदिनँ। अब तिजमा जा भन्नु न, त्यतिखेर भएदेखि आनन्द बस्छे खान्छे, दुई चार दिन खुसी हुन्छ अनि फर्किन्छ सम्धिनीज्यू।
खै के भनौँ र, मैले त यसो सल्लाह गरौँ भनेर फोन गरेँ कि तपाईँले नै यस्तो कुरा गर्नुभयो। अरू के छ भन्नुहोस्।
अरू सबै ठिकै छ सम्धिनीज्यू, कुरा गर्नुभयो खुसी लाग्यो। अब छोरीलाई पठाउँछु भन्नुभयो, त्यो झन् धेरै खुसी लाग्यो। यस्ता सासू कहाँ पाइन्छ र, माइत पठाउँछु छोरीलाई भनेर। त्यस्तो सासू हतपत पाइँदैन। हजुर महान हुनुहुन्छ सम्धिनीज्यू मेरो लागि।
ल त सम्धिनीज्यू राख्देँ मैले, केही भन्नु छ भने भन्नुहोस् के रे, नत्र राखिदिन्छु फोन अहिलेलाई।
अब त्यस्तो त केही भन्नु छैन सम्धिनीज्यू। छोरीलाई फोन नगरेको निकै दिन भयो, आमालाई सन्चै रहेछ, मैले फोन गरिदिएको थिएँ भनेर सुनाइदिनुहोस्, त्यति भए हुन्छ।
ल त ल, हस् म राख्दिएँ है त।
हस् हुन्छ।
झन् त्यो भँगेरीलाई माइत पठाएर एउटा राम्रो कुलकी बुहारी भित्राउनु पर्यो भनेको त त्यसकी आमाले नै नपठाइदिए पो भन्छ। होइन छोरी पनि के विधि धेरै भएको, पठाइदिन्छु भन्दा पनि के गर्ने होला त अब, कैसे गर्दा।
ए बुहारी माइत पठाउने असारको बेलामा तँलाई कसले पठा भने बुहारी माइत?
हिँड, अब तेरो म नुहार पनि काट्छु।
मैले के किन लोकी?
तँलाई यो असार मासमा तैँले के कुरा गरेर सम्झिनीसँग भन्, के कुरा गरेर सम्झिनीसँग? यहाँ यत्रो खेतीपाती छ, हँ, त जे मन लाग्यो त्यही गर्ने, जे मन लाग्यो त्यही गर्ने। यो महिना के हो? यो महिना के हो रे? फेरि भन्, यो महिना के हो? के महिना यो? के महिना हो? के महिना हो यो भन्? यो महिना के महिना हो? यो महिना के हो भन्। त यत्रो खेतीपाती भित्राउनु छ, यत्रो धान रोप्नु छ, यत्रो खेत खन्नु छ, त्यो झाडी पन्साउनु छ, घाँस काट्नु छ। त बुहारीले ए सम्झिनु लिन आऊ छोरी, तिम्रो छोरी लैजाऊ भन्ने, हँ? कसले गर्छ यो काम? कसले गर्छ भन्? तैँले गर्छस्? हँ? त्यो झाडी पन्साउने घाँस काम तैँले गर्छस्? कसले गर्छ भने बोलिदिनुहोस्, अझ बोलिदिनुहोस्। तँलाई जुन बेला मान्छे चाहिन्छ काम बितेछ, अनि वर्षभरि के खान्छस्? यो बेला बुहारीलाई माइत पठाएर, हँ? कसले भन्यो तँलाई त्यो सम्झिनलाई फोन गरेर छोरी लिन आइज, छोरी लैजाऊ भन भनेर मैले सिकाएको? मलाई सोधे हो त जान्नी? कसलाई सोधेर फोन गरिस्? यो घरको घरमुली त कि म भन्? तँलाई त साँडा हुने यो घर, तेरो यो घरमा ज्यादा त्यो आजदेखि होइन, मैले पटक पटक भनेको छु, त सुध्रिने मान्छे नि होइनस्, त राम्रो मुखले भनेर सम्झाएर त सुध्रिनस्। तँलाई त हेर, तेरो चाहिँ के गर्नु चाहिँ मलाई थाहा छ। अब बुहारीले जसरी कुटाएको थिइस् नि तँलाई त्यसै गरी फल्ने हो, बल्ल अन्त ठाउँमा आउँछिस्। किन गरिस् तैँले? कसलाई सोधेर गरिस्? बोल, किन बोल्दिनस्? हँ, बोल्दिनस्? जिउ घुवाच्छ? हँ, के सोचेर फोन गरिस् त्यो बुहारीलाई?
त्यसको बुहारीतिर लागेको छ कि कोसित लागेको छ?
के बोलिस्? फेरि बोल, तैँले बोले के? भन्न खोजे के? हँ, भन्न खोजे के? अब भन्दा यस्तो नि भन्न थालिस् होइन, तेरो मुखमा बजाउँछु न तँलाई नमार कसलाई भन्नु, तँलाई मार्ने हो।
मार बरु आनन्द हुन्छ, मार बरु तँलाई मर्छ।
त अझै नि खोज्न थालिस्, तँलाई अझै भकुर्नु पर्ने हो? हँ, तँलाई त अझै पुगेको छैन भकुर्न, तँ अझ यस्तो कुरा बोल्न थालिस्। त्यसो तैँले आजबाट काम गर्न थाल्ने, डोको बोकेर हँसिया लिएर कोदालो बोकेर जाने खेतमा, बुझिस्? यहाँ साँगडा भएर मुख लाएर खाने होइन, काम गरेर खाने। के सोचेर पठाउँछु भनेपछि बुहारीलाई माइत? बोल, के दिमागले त्यो कुरा गरिस् तैँले सम्झिन्छ? अहिले मैले नसुन्या भए अहिले हाम्रो खेत त बाँझै हुँदैछ नि, त्यही बुहारी नभए हाम्रो खेत बाँझो हुन्थ्यो कि थिएन? त्यसो गर्ने हुती छ, तँ यस्तो बोल्छिस्? अझ रोएर जित्ने, मुख चलाउने, यस्तो यस्तो आरोप लाउने,
बोल, पागल पागल भयो, मलाई कुटेर मार्नलाई।
तेरो दिमाग सध्य छ? बुहारीसँग आरोप लाउने दिमाग तेरो सध्य दिमाग हो?
यसको दिमाग फुस्केछ अब। छोरा बुहारीको सपोर्ट गरेर मलाई कुटेको र मलाई मार्न लाग्यो। भगवान्,
तैँले भने चाहिँ के बुहारीसँग लाग्यो भने के?
मार बरु, तँलाई आनन्द हुन्छ, मार मार बरु, तर मेरो बानी सुधार्दिन।
यो कुरा छोराले सुन्यो भने तँलाई के गर्छ?
बरु म मर्छु, तैँले भने यत्रो पनि मान्दिनँ,
ए अब मान्नुहोस्, अब मान्नुहोस्, त टेर्दिनुहोस्।
मान्दिनँ, मान्दिनँ, म टेर्दिनँ, टेर्दिनँ। मार बरु, मार।
अझ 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 त मुख खोलिदिनुहोस् अब त अब अझ नसुन्नुहोस्, अझ बोलिदिनुहोस्।
बोल्दिनँ।
तँलाई अब आज चाहिँ तँलाई यही गाड्ने हो खाल्डोमा। अब बुहारी खने खाल्डो तँलाई थाहा होला नि कहाँ छ भनेर, तँलाई गाड्ने त्यही हो।
त मर बरु,
अब सुध्रिनुहोस् होइन त।
सुध्रिन्न।
ल अब तँलाई, अब तेरो ज्यान अब गयो, अब तेरो ज्यान अब तँलाई बाँकी राख्दिनँ। अब कोदालो छोरालाई बोलाएर तेरो कोदालो खन्ने तँलाई गाड्छु, अब तँलाई गाड्छु।
गाड बरु गाड, तर साउमा आउँदिन।
अब ठाउँमा आउने नआउने,
गाड, तर आउँदिन म, आउँदै आउँदिन। एक आउँदिन, दुई आउँदिन, मार बरु,
अब तेरो जिन्दगी सक्यो होइन त, जिन्दगी छुट्यो होइन त, मर्नु छ होइन तँलाई।
मर्छु बरु। हो सक्यो मेरो, हो, तर मेरो बानी सुधार्नु छैन।
अब तेरो इच्छा पुरा हुन्छ, तेरो इच्छा पुरा हुँदैछ, त जाँदैछस्,
होस् होस् होस्
होस् होइन?
होस् होस्, मलाई नै आनन्द हुन्छ।
हो, मलाई नै आनन्द हुन्छ। तँ जस्तो बाँच्न भन्दा यो पृथ्वीलाई भार भएर बाँच्न भन्दा मर्नै राम्रो।
तँ जस्तोको किचकिच खानुभन्दा बरु एकैचोटि मर्छु म।
कमसेकम त्यो बुहारीले पनि सुख पाउँछ।
त अपराधीको किचकिच सहनुभन्दा बरु एकैचोटि मर्छु।
त मरिस् भने त तिनजनाले सुख पाउँछ, बुहारीले सुख पाउँछ, छोराले पाउँछ, मैले पाउँछु, बुझिस्? त मरेकै राम्रो। एउटा मरेर तिन तिनजनाले सुख पाउँछ, तिन तिनजनालाई सहिलो हुन्छ।
होस्, पाएस् तैँले, तैँले सुख पाएस्, तेरो बुहारी तेरो छोराले तैँले सुख पाएस्, तर मेरो बानी सुधार्दिनँ। मार है, कुटेर काट, तर मेरो बानी यत्तिकै राख्छु म, अचम्भरी राख्छु। मेरो मासु बिला लाएर खा बरु, मारेर चोक्टा लुच।
अब चौटो होइन, तेरो मासु चौटा चौटा पारेर काटेर माछालाई हाल्ने हो अब चारो, बुझिस्? तेरो मासु माछाले दाना खान्छ। अब यो हिसाबले त यो घरमा बस्दिनस्, बाँच्दिनस्, के घर छोडेर जा, के भने तेरो ज्यान खाल्डोमा।
जान्छु, मर्छु, जान्छु, तर बानी म मर्दा दिनसम्म पनि सुधार्दिनँ।
अब त सुध्रिनुहोस् भने तेरो मर्ने इच्छा चाहिँ पुरा गरिदिन्छु म, बुझिस्?
तैँले मलाई जतिखेर पनि हात हालेको, मलाई तैँले पिटेको, ल खै तैँले मलाई पिट्ने होइन हेप्ने, तैँले मलाई हेप्ने, तैँले मलाई हेप्ने।
ओहो,
कति कुट्छस्, कति कुट्छस्?
तैँले मलाई हात हालिस्, तैँले मलाई हात हालेको, हात हालेको हो, तैँले मलाई हात हालेको।
के गर्नुभएको यो आमालाई?
देखिन प्यार लाग्यो।
बुहारी,